बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
नमस्ते, फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है।
सबैजना दर्शकवृन्दहरूलाई नमस्कार। म पूर्णिमा विशी, मेरो घर म्याग्दी बेनी दाना भन्ने ठाउँमा।
अनि काठमाडौँ चाहिँ कति सालमा आउनुभयो?
म आएको 72 सालमा।
कसरी कुन सिलसिलामा आउनुभएको थियो सुरुमा?
सुरुमा नै सिलसिला भन्नुपर्दा त अब म सानैदेखि कलाकार बन्ने रहर होइन, त्यही सिलसिलामा नै काठमाडौँ छिरेको थिएँ।
सुरुमा चाहिँ कहाँ बस्नुभयो, कोसँग बस्नुभयो?
सुरुमा कहाँ बस्नुभयो भन्दा पनि म काठमाडौँ आउन बित्तिकै नै काठमाडौँ गङ्गाबुमा मेरो साथी हुनुहुन्थ्यो, उहाँसँग नै मिलेर बसेँ।
अनि कसरी चाहिँ यो फिल्डमा तपाईँ प्रवेश गर्नुभयो, कसको सहयोगले?
सहयोग त मेरो एकजना साथी हुनुहुन्थ्यो दिनेश खनाल भन्ने। म पहिला योभन्दा पहिला बुटोलमा बस्थेँ अनि उहाँले नै सपोर्ट गरेर मलाई काठमाडौँ ल्याइदिनु भयो। त्यसपछि म हिम सम्झौताबाट ध्रुव हिमालीले धेरै सपोर्ट गर्नुभएको छ।
अनि पहिलो भिडियो चाहिँ कुन थियो तपाईँको जो एक्टिङ गरेको?
ए पहिलो भिडियो मेरो आत्मा उठ्दा बायामा भन्ने खुमन अधिकारी र देवी घरतीको उहाँको नै थियो, त्यसमै अभिनय गरेको छु।
अहिलेसम्म कतिवटा भिडियोहरूमा अभिनय गरिसक्नुभयो, कतिवटा भयो नम्बर वाइज?
ए अहिलेसम्म त मैले 18वटा क्रस भयो लिडमा त, अनि अरू त छँदैछ, गीतहरू पनि गाएको छु 5वटा।
ए कुन भिडियोले तपाईँलाई सबभन्दा बढी चिनायो त्यो धेरै 18 मध्ये?
अब पहिला पहिला त धेरै नै गरेका थिएँ। एउटा सज्जन बोहरा र मेरो आफ्नै फुपू मनमाया घरतीको के काम गाई पालेर भन्ने भिडियोले मलाई चिनाएको थियो पूर्णिमा विशी भनेर। अहिले चाहिँ पछिल्लो समयमा भन्नुपर्दा प्रकाश सपुतको बोल माया भन्ने गीतको कभर गरेको थिएँ सुन माया, त्यसले चाहिँ एकदमै धेरै चिनाएको छ।
अनि त्यो बाहेक अब गीतहरू चाहिँ 5वटा पुग्यो भन्नु होइन?
हजुर
नाच्न र गाउन दुइटैमा तपाईँलाई इन्ट्रेस्ट छ, बढी चाहिँ केमा रहर लाग्छ, डान्समा कि सिङ्गिङमा?
हजुर। पहिला त धेरै सिङ्गिङमै लाग्थ्यो, आजभोलि चाहिँ जे होस् डान्स एक्टिङ गर्दा गर्दै यसैमा बानी परेर होला डान्समै लाग्छ, एक्टिङ गर्नुमै रुना धुनामा।
जुन 5वटामा गीत भर्नुभयो त्यो मध्ये चाहिँ कोही पनि गीत चर्चित पनि भयो?
पहिला सबभन्दा पहिला म यो मिडिया लाइनमा मैले पाइला चाल्नु बित्तिकैको एउटा आँसु बग्छ थाम्नै साह्रो भयो भन्ने गीतले अलिकति चर्चामा आएको थियो। भिडियो त छैन, अडियो मात्रै हो। र यो 72 सालको नै हो।
कति अगाडिको कुरा? ए अनि यसको लागि तपाईँले जस्तो सुरुमा डान्सको लागि एक्टिङहरूको लागि चाहिँ कतै तालिम ट्रेनिङ लिने सिक्ने त्यस्तो गरियो कि सिधै
पहिलाचोटि मैले सिधै एक्टिङ गर्दाखेरि त मैले कतै पनि तालिम लिनु परेन। सबै एक्टिङ गर्दा त एक्टिङ आइ नै हाल्थ्यो, किनभने गाउँतिर बस्दा पनि अब अलिअलि गरिन्थ्यो होइन, खेल्दा यताउता गर्दाखेरि। पछि डान्सको लागि भन्नुपर्दा तालिम लिन पर्यो।
यहीँ काठमाडौँमा लिनुभयो?
हजुर, काठमाडौँमै मैले काठमाडौँ गङ्गाबु चोकदेखि अलिकति भित्र एकेन्द्र सारा शङ्करको थियो कल्चर, उहाँसँग नै लिएँ, उहाँ नै हो मेरो गुरु।
कति समय कहाँ सिक्नुभयो, कति समय सिक्नुभयो?
त्यहाँ मैले सिकेँ 5-6 महिना रेगुलर सिकेँ, त्यसपछि जाने आउने भइ नै रहन्छ।
ए यस्तो सिकेर यो फिल्डमा आउनु र नसिकेर आउनुमा चाहिँ के फरक पाइयो?
एकदमै फरक छ, किनभने सिकेपछि अब डाइरेक्टरहरूले दिए अनुसारले जे पनि गर्न सकिन्छ होइन, नसिक्दाखेरि एकदमै गाह्रो हुन्छ, उता डान्स नआउला यता एक्टिङ नआउला, त्यो गाह्रो नै हुँदो रहेछ, त्यही नै फरक।
अनि सिङ्गिङको लागि पनि तपाईँले कतै ट्रेनिङ त्यस्तो लिनुभयो कि?
के अरे ट्रेनिङ भन्नु भन्दा पनि बुटोलमै हाम्रो सुरेश सेन्चुरी सरको बागेश्वरी सङ्गीतालय थियो, उहाँकोमा म अलि दिन गएँ, हप्ता 10 दिन गएँ होला। अनि त्यसपछि अब त्यत्तिकै लैलैमा लागेको, त्यसले गर्दा खासै सिकिएन, नसिकिकन।
ओके।
हजुर
अब यो फिल्डमै लागेर चाहिँ तपाईँको जीवनयापन अहिले चलिरहेको छ भनौँ न, बस्न काठमाडौँमा डान्समै लागेर चाहिँ चलिरहेको छ।
हजुर हजुर।
चलि नै रहेछ अलिअलि भनौँ।
एउटा भिडियोमा अभिनय गरेको कतिसम्म पारिश्रमिक लिने गरेको छ अहिले?
अब त्यति साह्रो चलेको त छैन, भए पनि अब आफूले दुःख गरे अनुसार ठिक ठिकै हुन्छ।
सुरुको पहिलो भिडियोमा चाहिँ कति पारिश्रमिक लिनुभएको थियो, अहिले चाहिँ कति पुग्यो?
सुरुमा गर्दाखेरि त त्यही अब आफूलाई अलिअलि खर्च भनौँ न 5-7 जति हुन्थ्यो, अहिले 10-12सम्म भेट्छ।
ए, अनि अहिले अब तिजको बेला पनि छ होइन, यस्तो बेलामा कतिको आइरहेको छ भिडियोको लागि अफरहरू, कति भयो?
आइराखेको थियो। अनि आउँदाखेरि अब काम परेर बाहिरतिर जानु परेको हुनाले टाइम पनि दिन सकिरहेको छैन, गरेको त छैन। पोहोर तिजमा चाहिँ गरेको थिएँ, यसपालि चाहिँ गरेको छैन, अब गर्छु। अब काठमाडौँमै छु, यतै गर्ने।
अब प्रोग्रामका सिलसिलामा चाहिँ कहाँ कहाँ पुग्नुभयो, कुन कुन ठाउँ पुग्नुभयो अहिलेसम्म?
प्रोग्रामको सिलसिलामा नेपालमा धेरैजसो म काठमाडौँमै गरेको छु, अनि काठमाडौँ बाहेक बुटवलतिर भइरहेको हुन्छ, अनि मेरो गाउँतिर।
नेपाल,
हजुर, नेपाल बाहिर म एउटा देश मलेसिया।
नेपाल बाहिर पनि कहीँ पुग्नुभयो? ए, कति अगाडि?
हजुर, पोहोर तिजमा।
ए, अघिल्लो तिजमा चाहिँ मलेसिया जानुभएको तपाईँ?
हजुर हजुर, अघिल्लो तिजमा। हजुर,
ए, अहिले कतिको डिमान्ड आइरहेको छ अब विदेशबाट डान्सको लागि?
डान्सको लागि त आइराखेको हुन्छ, तर ममा अलिकति डान्स छैन, किनभने रुना धुना एक्टिङ गरेको भएर होला। डान्समा त्यति साह्रो ध्यान पनि हुँदैन मलाई। सिरियस गीतमा पहिला पहिला गरेको भएर त्यसमा मात्रै ध्यान हुन्छ। त्यसले गर्दा नेपालमै काठमाडौँमै धेरै जसो प्रोग्रामहरू पऱ्यो भने जान्छु, नत्र बाहिर चाहिँ छैन।
अनि अब यही क्षेत्रमा चाहिँ सधैँभरि लाग्ने विचार छ कि अर्को कुनै चाहिँ पेसा अँगाल्ने मन छ, जस्तो व्यापारमा वा अर्को कुनै फिल्डमा वा विदेश जाने मन छ, के छ तपाईँको इच्छा?
हजुर, त्यस्तो इच्छा त अब अहिले तत्कालको लागि त अब यही फिल्ममै ठिक छ होइन, अरू केही पनि सोचेको छैन। यही फिल्ममै भएको कारणले गर्दाखेरि जस यसैमै हुन्छु जस्तो लागेको छ, अब पछि त पछि नै थाहा होला।
अब अहिले तत्कालै सोच्नु भएको छैन अरू।
हजुर, छैन।
अनि अब यो फिल्डमा चाहिँ लागेर जीवन निर्वाह गर्न सकिन्छ भन्ने कतिको चाहिँ लाग्छ कि सधैँभरि चाहिँ यसरी नै चल्छ कि वा पछि अलिकति अरू पेसा अँगाल्नुपर्छ भन्ने जस्तो लाग्छ?
सोचाइ त अब यसमै हुन्छ कि जस्तो लाग्छ, कतिखेर कतिखेर सोच्दाखेरि चाहिँ जस पछि गएर अरू नै व्यवसायहरू केही गर्छु कि जस्तो लाग्छ।
त्यो लाग्छ। अनि विदेश जाने रहर त्यस्तो छ कि छैन?
हजुर,
कहीँ बस्ने
विदेश जाने रहर त छैन।
छैन।
हजुर,
त्यस्तो कुनै नेपाल बाहिर बस्ने केटाले चाहिँ तिमीसँग बिहे गर्छु, यहीँ बस्नुपर्छ तिमी भन्यो भने चाहिँ के गर्ने?
त्यस्तो चाहिँ सोचेको छैन, त्यस्तो मन लाग्दैन मलाई, नेपालमै ठिक लाग्छ, दुःख सुख अब मिडिया लाइनमै भिज्न मन लाग्छ।
अब यति धेरै भिडियो पनि खेलियो, गीत पनि रेकर्ड गरियो होइन, अब फेसबुकहरूमा मोबाइलहरूमा धेरै अब फोन म्यासेजहरू पनि आउँछन् होला, के भनेर आउँछन् फोन म्यासेजहरू केटाहरूको,
हजुर हजुर हजुर, म्यासेजहरू त अब त्यस्तै खासै आउन त आउँदैन, तर पनि अब एउटा मोडलिङ क्षेत्रमा भएको कारणले गर्दा अब अहिलेका युवाहरूले होइन जिस्काउनुहुन्छ, जिस्काउँदा
के भनेर,
अब राम्री राम्री रे, मोडल बन्ने अरे होइन, अलिकति नबोले पनि भाउ खोजे अरे, त्यस्ता त्यस्तै भन्नुहुन्छ।
के तारिफ,
त्यही नै।
तारिफ चाहिँ के पक्षको गर्छन्?
तारिफ त म जे सिरियस गीतहरूमा धेरै एक्टिङहरू नर्भस भएर गर्ने भएको हुनाले त्यही नै राम्रो गर्नुहुन्छ भन्छन्। अर्को कुरा त त्यही नै जिस्काउँदा त राम्री राम्री भनेर नै भनेर हुन्छ।
आफूलाई चाहिँ कतिको राम्री छु भन्ने लाग्छ?
मलाई त्यति राम्री छु जस्तो त लाग्दैन।
लाग्दैन? तर केटाहरूले तारिफ गरेपछि चाहिँ छु कि भन्ने भ्रम पर्छ।
हजुर, हल्का अलिअलि लाग्छ।
के पक्षको तारिफ गर्छन्, स्वरको वा एक्टिङको वा रूपको, के को तारिफ बढी गर्छन्?
बढी धेरै जसो बढीमा एक्टिङको गर्नुहुन्छ, अनि त्यसपछि बोली वचन राम्रो गर्छन् भनेर गर्नुहुन्छ।
अनि कोठीको तारिफ गर्छन् गर्दैन?
कोठीको तारिफ त धेरैले गर्नुहुन्छ।
त्यो बेला कस्तो लाग्छ तारिफ गर्दा,
त्यो बेला लाज लाग्छ, जिस्काएको हो कि जस्तो लाग्छ, लाज लाग्छ।
यो रियल हो भन्ने लाग्छ?
हजुर,
अनि बिहेको प्रस्ताव कति आउँछ?
बिहेको प्रस्ताव अहिले छैन, आएको छैन।
आएको छैन।
हजुर, उमेर त भइसक्यो, अब उमेर भइसक्यो,
उमेर त पुग्यो होला नि त अब, कति कति भयो, कति भयो?
अब त्यो नभन्नु होला कि।
25 प्लस कि 25?
25 25। हजुर हजुर, भयो।
25 प्लस हो ठ्याक्कै। कति जन्म मिति चाहिँ कति हो?
हजुर,
जन्म मिति कति हो?
ठ्याक्कै भन्नुपर्दा नभन्नु होला कि,
ठ्याक्कै भन्नु होला नभन्नु।
नभन्नु होला।
केही फरक पर्दैन, त्यो उमेर खोसेर लिने पनि होइन, कसैले कसैले थपिदिने पनि होइन, घटाइदिने पनि होइन।
है। अस्ति भर्खरै बर्थडे परेको थियो, 25 क्रस भयो, 25 क्रस।
कति उमेर? 25 क्रस हो? कति क्रस?
हजुर 25, हजुर 25 नै।
ठ्याक्कै 25। के अलि
अहिले जेठमा मेरो बर्थडे थियो 20 गते।
ए जेठ कति गते हो? ए ओके। अनि अब त्यही त अब त घरबाट पनि त कुराहरू आउँछ होला बिहे गर्न भनेर होइन, कतिको दबाब हुन्छ
घरबाट त कुरा आइ नै रहेको हुन्छ, तर त्यति साह्रो दबाब पनि छैन।
बिहेको लागि?
छैन छैन।
दबाब छैन।
हजुर
अब आफूले चाहिँ बिहे गर्ने केटा कस्तो होस् भन्ने लाग्छ?
मैले बिहे गर्ने केटा कस्तो होस् भन्ने लाग्छ भने सोझो। अब सोझो त आफू सोझो भएपछि अरू पनि सोझो नै पाउने हो, तर पनि अब आफू त कस्तो छु भए पनि सोझो भइदियोस् होइन, बोली वचन राम्रो भइदियोस्, हेर्दा इमान्दार भइदियोस् त्यस्तो लाग्छ।
धन भएको होस् कि मन भएको होस्?
मन भइदिएको होस्, मन धेरै जसो मन होइन, मन सँगसँगै अलिकति धन पनि होस् भन्ने लाग्छ।
बढी चाहिँ
मन
मन त भनिन्छ तर लास्टमा धन हुनेलाई रोजिन्छ है।
भनिन्छ, तर मन सँगसँगै अलिकति धन पनि होस्।
ओके। अब फिल्महरू कतिको हेरिन्छ?
फिल्महरू हेर्ने गर्छु, हेर्छु।
कस्तो खालको फिल्महरू हेर्न मनपर्छ?
मलाई कस्तो खाले भन्दा पनि अब माया प्रीतिको पनि हेर्नु मन लाग्छ, सिरियस व्यावहारिक घर व्यावहारिक तरिकाको त्यस्तो पनि हेर्नु मन लाग्छ।
अनि गीतहरू चाहिँ कतिको कस्तो खालको सुन्न मनपर्छ?
मलाई गीतहरू धेरै जसो, किनभने म लोकदोहोरी फिल्ममा भएको भएर होला, लोकदोहोरी नै एकदम सिरियस गीतहरू हुन्छ नि, मान्छे गीत सुन्दा पनि रुने तरिकाको त्यस्तो गीतहरू मनपर्छ।
अनि अभिनय चाहिँ कस्तो खालको गीतमा अभिनय गर्न पाए भन्ने लाग्छ?
अभिनय त मैले हल्का फुल्का त गरि नै रहेको छु, गर्छु पनि। र अब चाहिँ कस्तो लाग्छ भने एकदमै रुने गीतहरूमा, सिरियस भएर रुने गीतहरूमा अभिनय गर्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ।
सेन्टिमेन्टल गीतहरूमा बढी।
हजुर सेन्टिमेन्टलमा
अरू अब यो नाचौँ नाचौँ लाग्ने खालको गीत अनि दोहोरीहरूमा त्यति रहर लाग्दैन?
रहर त लाग्छ, लाग्न त खासै नाच्न नआउने भएर पनि होला, जो सेन्टिमेन्टलमै राम्रो लाग्छ।
त्यही भूमिका आफूलाई बढी फिट हुन्छ भन्ने लाग्छ।
हजुर हजुर हजुर।
ओके। अहिलेसम्म कुन चाहिँ अब गायकहरू अहिलेसम्म काम गर्दाखेरि कोसँग चाहिँ सहज महसुस भयो काम गर्दाखेरि?
अहिले गायकहरूसँग
कोसँग कसको गीतमा चाहिँ एक्टिङ गर्दाखेरि चाहिँ सहज महसुस भयो?
सिरियस।
मोडेलसँग पनि सहकार्य गर्दाखेरि?
हजुर मलाई चाहिँ हाम्रै म्याग्दीको के काम गाई पालेर भन्ने गाउने सज्जन बोहरा र उहाँसँग गरेको थिएँ गीत, त्यसमै एकदमै सहज भयो, किनभने अब डान्स गीत थियो त्यसमा, अब उहाँले धेरै सपोर्ट गर्नुभयो, त्यसमै सहज लाग्यो।
अरू अब काठमाडौँ बस्दाखेरि चाहिँ कस्तो खालको सुरुवातका दिनमा सङ्घर्ष भयो, यो क्षेत्रमा आउनका लागि अप्ठ्यारो झेल्नु पर्यो?
हजुर। त्यो त अब सुरु सुरुमा दुःख धेरै भयो, सङ्घर्ष धेरै नै झेल्नुपर्छ लाइनमा होइन, दुःख त भयो नै भनौँ। त्यही दुःखले गर्दा आज यहाँसम्म छु। दर्शकबिनहरूले, दुई चारजना दर्शकबिनहरूले पूर्णिमा बिसी भनेर चिन्नु भएको छ, खुसी लाग्छ।
जस्तो के खालको समस्या, जस्तो आर्थिक समस्या वा अवसरको चाहिँ खाँचो भनौँ न, कस्तो खालको चाहिँ समस्या बढी भोगियो?
दुवै बराबर नै होला भनौँ। आर्थिक समस्या भन्नुपर्दा पनि अब घर फ्यामिलीबाट सपोर्ट त छ, भए पनि सपोर्ट हुँदा हुँदै पनि अब मिडिया लाइनमा त्यस्तै हुन्छ अफरहरूको त्यस्तै के अरे।
कुनै दिन चाहिँ कोठा भाडा तिर्न नसकेर, कुनै दिन चाहिँ गाडी भाडा नभएर होइन, त्यो केही समस्या भन्नु पऱ्यो, त्यस्तो सम्झना केही छ?
हजुर कोठा भाडा तिर्नु नसकेर समस्या त छैन, किनभने अब पहिला पहिला त साथीहरूसँग बसे, साथीहरूसँग म्यानेज भयो। अहिले पछिल्लो समय भन्नुपर्दा बहिनीहरूसँग बस्दाखेरि चाहिँ त्यति साह्रो दुःख त छैन। यताउति हिँड्दाखेरि चाहिँ कहिले कसो गाडी भाडाहरू तिर्नु पर्दा यताउता गर्दा चाहिँ समस्या त भइ नै रहन्छ, पहिला पहिला भएको थियो।
अनि अरू समस्या जस्तो अरू राम्रो राम्रो अब भिडियोहरूमा पनि अभिनय गर्न मन लाग्छ होइन, एकदमै रहर लाग्छ, राम्रो आर्टिस्टहरूसँग चाहिँ सहकार्य गर्न पाएँ भन्ने रहर त हुने नै भयो।
हजुर
त्यो बेला चाहिँ के समस्या हुन्छ अवसर कामको लागि भनौँ?
हजुर। अब रहर हुन्छ होइन, अब राम्रो राम्रो भिडियोमा खेल्न पाए पनि हुन्थ्यो, गर्न पाए पनि हुन्थ्यो भन्ने रहर त हुन्छ, तर एउटा कुरा केले हुन्छ भने कतिपय मान्छे उहाँहरूसँग म बोल्न सक्दिनँ, ट्यालेन्ट तरिकाले होला नि बोल्न सक्दिनँ, त्यो कारणले गर्दा नि अलिकति पछि परिरहेको हुन्छु, त्यही नै।
भन्न सकिँदैन।
हजुर, भन्न सकिँदैन।
र डाइरेक्टरहरू उनीहरूले चाहिँ आफै प्रस्ताव चाहिँ कतिको राख्छ मेरो भिडियोमा चाहिँ खेल्नु पऱ्यो भनेर?
राख्नुहुन्छ।
अनि त्यसको लागि शर्तहरू के के हुन्छ? जस्तो कतिले चाहिँ श्रम शोषण गर्यो भन्ने हुन्छ होइन, त्यो खालको चाहिँ घटना बिहोर्नु पऱ्यो कि परेन?
हजुर हजुर। त्यस्तो त परेन, त्यस्तो परेन, त्यस्तो परेन भनौँ अहिलेसम्म। अब डाइरेक्टरहरूले भन्नुभयो, भिडियोको लागि अफर गर्नुभयो होइन, केही भन्नुहुन्न, जे होस् मेहनतशीलता छ अनि सोझी छ, एक्टिङहरू राम्रो गर्छ होइन, रिसाउँदैन भनेर डाइरेक्टरहरूले भन्नुहुन्छ, अफर गर्नुहुन्छ।
त्यस्तो बजारमा सुन्ने जस्तो समस्या भोग्न परेन भनौँ न, श्रम पारिश्रमिक नपाइने वा उनीहरूले चाहिँ युज गर्न खोजेको भन्ने कुराहरू आउँछन्, त्यस्तो चाहिँ
हजुर। परेन परेन, त्यस्तो परेन मलाई।
तपाईँलाई अब कुन चाहिँ मोडेलसँग चाहिँ सहकार्य गर्नु मन छ एक्टिङमा?
अहिले चाहिँ पछिल्लो समयमा भन्नुपर्दा त मलाई एकदमै हेल्प गर्नुभएको थियो ध्रुव हिमाली, उहाँसँग एकदमै रहर थियो, उहाँसँग पनि भयो। र अहिले पछिल्लो समय भन्नुपर्दा गायक प्लस मोडलसँग चाहिँ पुष्कर शर्मा, उहाँसँग चाहिँ सहकार्य गर्न मन छ। अब यो तिजपछि लगत्तै गर्छु पनि।
ओके, अनि तपाईँको अलिकति फ्यामिली ब्याकग्राउन्डको कुरा पनि भनौँ, बुवा आमा के गर्नुहुन्छ अहिले,
अहिले मेरो बुबा आमा म्याग्दीमै हुनुहुन्छ, म्याग्दी दाना भन्ने ठाउँमा हुनुहुन्छ, गाउँमै खेती किसानी गाउँमै बस्नुहुन्छ।
अनि दाइ भाइ दिदीबहिनी के के हुनुहुन्छ?
दिदी बहिनी गाउँमै हुनुहुन्छ, बहिनी यहीँ हुनुहुन्छ काठमाडौँमै, दाई बाहिर हुनुहुन्छ, त्यही नै।
ओके, अनि पढाइ लेखाइ चाहिँ कहाँ पुर्याउनु भयो?
पढाइ लेखाइ त पहिल्यै छोडिदिइसक्यो।
किन छोड्नुभयो पढाइ चाहिँ?
अब पढ्दा पढ्दै अब मिडिया लाइनमा एकदमै इन्ट्रेस्ट हुने होइन, गाउँमा बस्दा पनि अब एक्टिङहरू गरिरहने, त्यो हुनाले गर्दाखेरि अब पढाइ छोडेर नै अब मिडिया लाइनतिर लाग्यो, त्यस कारणले छोडियो।
पढ्दा पढ्दै भनौँ मास्टर्स गरेरै पनि नेपाली इन्डस्ट्रीमा चाहिँ फिल्म खेल्ने हिरोइनहरू पनि छन् होइन, पढाइ छोड्नै पर्छ भन्ने त होइन होइन, सँगसँगै पनि अगाडि बढाउन सकिन्थ्यो, किन ध्यान दिनु भएन पढाइतिर चाहिँ?
हजुर हजुर हजुर। सकिन्थ्यो, अब त्यो कर्मको लेखन त पनि होला,
के आफ्नै लेखान त कर्मको होइन,
थोरै आफ्नै लेखन त पनि होला, ध्यान नदिएर पनि होला त्यतातिर।
त्यही त, किनभने त्यो त आफ्नो हातको कुरा हो होइन, कर्मको भाग्यको भन्दाखेरि पनि यो त आफ्नो हातको कुरा हो।
हजुर हजुर।
राम्रो चाहिँ पढेर पढाइलाई राम्रो गरेर पनि यो क्षेत्रलाई अगाडि बढाउन सकिन्थ्यो। पढाइ छोडेकोमा पछुतो लाग्छ कि लाग्दैन?
एकदमै पछुतो लाग्छ।
अनि अहिले पनि 60-70 वर्षकाहरू पनि पढाउनमा गएको, फेरि चाहिँ क्लास भर्न गएको सुनिन्छ होइन, फेरि पढाइ जोइन गर्ने हो?
हजुर। नगर्ने कहिले कसो सोचाइ त लाग्छ होइन, पछुतो हुँदाखेरि पढ्नुपर्छ कि क्या हो जस्तो पनि लाग्छ होइन, तर पछुतो चाहिँ लाग्दो रहेछ अहिले आएर, त्यतिखेर पढ्नु पाएको भएदेखि भने जस्तो हुँदो रहेछ, त्यही नै।
ओके, अनि तपाईँ गीत सङ्गीतमा मोडलिङमा लागेर होइन अहिलेसम्म चाहिँ तपाईँले किनेको सबभन्दा महँगो सामान चाहिँ के हो?
हजुर। गीत सङ्गीतमा लागेर
आफ्नो आफ्नो कमाइले किनेको सबभन्दा महँगो चिज के हो?
अब भन्नुपर्दा त अब यही आफ्नै जुन आफ्नो भनौँ न व्यवसाय छ होइन, यसकै लागि अब साडी
कति कति?
धेरै महँगो छैन,
20,000।
25,000।
मैले 5 घटाइदिएँ, 25,000को साडी किन्यो।
हजुर।
अब बिहे पूर्णिमा विशीलाई बिहे गर्न चाहनेले 25,000को साडी किन्न सक्नु पर्यो। मन भएर मात्र भएन, 25,000को साडी कति महिनामा?
होला कि ला अघि
तिन तिन महिनामा कि 4-4 महिनामा कि तिजमा मात्रै?
तिजमा मात्र किन्दै हुन्छ, वर्षमा एकचोटि।
वर्षमा एकचोटि 25,000को साडी किन्नु पर्यो।
हजुर।
ठ्याक्कै आँकडा गर्नुभयो नि, मन भएर मात्रै हुन्न रहेछ नि त।
ए ला है, अघि मन भएर भनेको थिएँ।
अनि त्यो बाहेक चाहिँ तपाईँलाई अब सपिङमा कतिको इन्ट्रेस्ट छ, के के किन्न बढी मनपर्छ?
हजुर। सपिङमा मलाई इन्ट्रेस्ट छ, मलाई चाहिँ अहिले पछिल्लो समयमा बढी ल्याङ्गा चोली लाउन चाहिँ एकदमै इन्ट्रेस्ट हुन्छ होइन, त्यसमा इन्ट्रेस्ट छ।
लेहेङ्गा चोली।
हजुर।
ओके, अनि खाली समय हुँदाखेरि काम बाहेकको समय चाहिँ कसरी युटिलाइज गर्नुहुन्छ, के गर्नुहुन्छ?
खाली समय हुँदाखेरि म घरमै बस्छु, घरमै बसेर अनि म चाहिँ अब सानोतिनो कामहरू गरिरहेको हुन्छु होइन, घरमा खाना बनाउने, सरसफाइ गर्ने, त्यस बाहेक पनि अरू डलहरू बनाउँछु म आफै, खेलौनाहरू बच्चाहरूको लागि, त्यही नै।
ए बिक्री पनि गर्नुहुन्छ?
हजुर हजुर, बिक्री भइरहेको हुन्छ।
ओके। अनि अघि पनि प्रसङ्ग आयो म आफूले गीत गाएको कुरा, तपाईँ आफ्नो कुनै गीत दुई लाइन जति सुन्न मिल्छ?
मैले आफूले गाएको गीत?
हजुर।
हजुर हुन्छ। खासै राम्रो स्वर त छैन होइन, पहिला गायिका भएको कारणले अहिले मोडल बन्नतिर लाग्यो, त्यसले गर्दा फर्स्ट एल्बम मेरो आँसु बग्छ थाम्नै साह्रो भयो भन्ने होइन, जुन गीतले मलाई पूर्णिमा बिसी भनेर चिनाएको थियो, त्यही गीत गाउँछु।
हस्।
तिमीलाई सम्झी छटपटी लागेको छ, छटपटी लागेको छ, कहाँ देखाउ र कहाँ भेट भएको छ, आँसु बग्छ थाम्नै साह्रो भो, धेरै टाढा भइयो नि मायालु, दिन बिताउन साह्रै गाह्रो भो। यो गीत चाहिँ मेरो फर्स्ट एल्बममा आफै गाएको थिएँ, किनभने यो गीतहरू गाउँदाखेरि हुन्छ नि यो जिब्रो एकदमै लटपटिएर आउँछ क्या, हाम्रो घर म्याग्दी भएको कारणले गर्दाखेरि होला होइन। कति शुद्ध बोल्छु कति शुद्ध गाउँछु भन्छु, तर गाउँदा गाउँदै के के हुन्छ।
ठिकै छ, त्यो त सुधार हुँदै जान्छ पछि होइन।
हजुर
जस्तै अहिले पछिल्लो समय चर्चामा आएको शान्तिश्री परियारको बोला माया, त्यो गीत गाउन सक्नुहुन्छ?
हजुर,
केही गीत ट्राई गर्न सक्नुहुन्छ?
त्यही गीतमा
ट्राई मात्रै हुन्छ।
गीत गाउनु पर्यो।
त्यो शान्तिश्रीले गाएको अलिकति सुनाउन केही लाइनहरू।
ए बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। थोरै मात्रै।
ठिक छ। त्यसै अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ फ्रन्टलाइन नेपाल मार्फत?
दर्शक श्रोताबिनलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले नै माया गरिदिएर होइन अहिले म यो अवस्थामा छु। जो जतिले पूर्णिमा बिसी भनेर चिन्नुहुन्छ दर्शक श्रोताबिनकै मायाले गर्दा हो, त्यसै कारणले म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु दर्शक श्रोताबिनहरूलाई।
Thank you so much तपाईँलाई।
हस्, धन्यवाद।
नमस्ते, फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है।